नेकपा एमाले यही शुक्रबारका लागि तय गरेको केन्द्रीय कमिटिको बैठक स्थगित गरेको छ। पूर्व निर्धारित बैठक मंगलबार सूचना जारी गरी अचानक स्थगित गरिएको हो। विधान महाधिवेशनमा पेश गर्ने तीनवटा प्रस्तावहरूमा तल्लो तहबाट सुझाव आउने क्रम जारी रहेको र ती सुझावहरूलाई समेट्न समय लाग्ने बताउँदै बैठक स्थगित गरिएको एमाले जनाएको छ। यद्यपि पूर्व राष्ट्रपति विद्यादेवी भण्डारीका पक्षमा खुलेका नेताहरूले बैठकमा चुनौती दिन सक्ने बुझेर एमाले संस्थापन पक्षले बैठक स्थगित गरेको भण्डारी पक्षधर नेताहरूको बुझाइ छ। एमाले शुक्रबारको बैठकमा विधान महाधिवेशनमा पेश गर्ने राजनैतिक, सांगठनिक र विधान संशोधन प्रस्ताव पारित गर्ने तयारी गरेको थियो। तर तल्लो तहका नेताहरूले पार्टीले पेश गरेको सांगठनिक र विधान संशोधन प्रस्तावमा फरक मत राखेका छन्। एमालेको साउन 6 गते बसेको केन्द्रीय कमिटिको बैठकले 70 वर्ष उमेर हद तथा कार्यकारी पदमा 2 कार्यकाल मात्र रहन पाउने व्यवस्था खारेज गरेको छ। यस्तै पदाधिकारी संख्या घटाएर 13 सदस्य बनाइएको छ भने केन्द्रीय कमिटी पनि 250मा झारिएको छ। यो सँगसँगै पूर्व राष्ट्रपति भण्डारीलाई एमालेको राजनीतिमा फर्कन नदिएको निर्णयमाथि प्रदेश र जिल्ला कमिटिसँग सुझाव माग गर्दा अधिकांश प्रदेश तथा जिल्ला कमिटिहरूले भण्डारीको सदस्यताको विषय जोडतोडका साथ उठाएपछि एमाले संस्थापन पक्ष झस्किएको छ।
केन्द्रीय कमिटिको बैठकले पारित गरेको विषयवस्तु नै उहाँलाई अहिले पूर्व राष्ट्रपतिको हैसियतमा सम्मानित ढङ्गले रहनुहोस् भनेर भनेको छ पार्टीले, हैन? त्यसको इसेन्स फैसला त्यही नै हो, हैन? उहाँ हाम्रो गौरव हो, गौरवकै रूपमा रहनुपर्छ। अहिले पार्टीले चाहिँ फेरि फैसला गरेर उहाँलाई ल्याउने फैसला गर्यो, फेरि पार्टीले उहाँलाई सक्रिय राजनीतिमा आउनका लागि चाहिँ पार्टीले त्यसको निमित्त एउटा बाटो खोल्यो भने त्यो अर्को एउटा समयमा त्यो हुनसक्छ। तर अहिले यति बेला हामीले पार्टीभित्रको या बाहिरको डिबेटेबल पात्रको रूपमा पूर्व राष्ट्रपतिलाई ल्याउन हुन्न भन्ने निष्कर्ष हामीले निकालेका छौँ र त्यही प्रस्तावमाथि छलफल हुन्छ र मलाई लाग्छ त्यही दिशामा जान्छ जस्तो लाग्छ।
सर्कुलर नै जारी गरेर भण्डारीको विषयमा कुरा उठाउन बन्देज लगाउँदा पनि तल्लो तहका नेताहरूले भण्डारीको पक्षमा उभिएर बोल्न थालेपछि अब बस्ने केन्द्रीय कमिटिको बैठकमा पनि यो विषय चर्किन सक्ने बुझेर बैठक स्थगित गरिएको नेताहरूको बुझाइ छ। बागमती प्रदेशमा बोल्ने अधिकांश नेताले भण्डारीको सदस्यता रोक्न नहुने बताएका छन्। यस्तै कोशी साथसाथै कर्णाली र सुदूरपश्चिमका केही नेताहरूले पनि भण्डारीका पक्षमा धारणा राखेका छन्। भण्डारीको सदस्यता रोक्ने निर्णय विरुद्ध नेताहरूले कुरा उठाउने भएपछि बैठक नै रोकिएको भण्डारी निकट नेताहरूको भनाइ छ। यद्यपि एमाले अध्यक्ष केपी शर्मा ओली पक्षका नेताहरूले भने प्रदेश तथा जिल्लाहरूमा सुझावहरू आउने क्रम जारी रहेको र त्यसलाई एकीकृत गर्न समय लाग्ने हुँदा स्थगित गरिएको बताएका छन्। कतिपय नेताहरूको अनुसार विधान महाधिवेशन अघि केन्द्रीय कमिटी मात्र नभई सचिवालय र स्थायी कमिटी बैठक पनि नहुने सम्भावना बढी छ, किनकि भदौ 15 गते शनिबार प्रधानमन्त्री समेत रहेका अध्यक्ष ओली साङ्घाई कोअपरेसन अर्गनाइजेसन SCO शिखर बैठकमा भाग लिन चीन जाँदैछन्। उनी भदौ 18 गते मात्र फर्किनेछन्। 19 गते केन्द्रीय, स्थायी वा सचिवालय मध्ये कुनै एउटा कमिटिको बैठक बस्न सक्ने भए पनि सम्भावना अति न्यून रहेको नेताहरू बताउँछन्। 20 गतेबाट विधान महाधिवेशन सुरु हुने भएकाले महाधिवेशनमा प्रस्ताव लिएर जानुपर्छ। पार्टीको प्रचार विभागका अनुसार अब बस्ने बैठकको मिति तय भइसकेको छैन। जुनसुकै कमिटिको बैठक भए पनि भण्डारी पक्षबाट वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेलले फरक मत लैजाने तयारी गरेका छन्। त्यही कुरा चाल पाएरै बैठक स्थगित गरिएको भण्डारी पक्षका नेताहरूको भनाइ छ। विधान महाधिवेशनमा वरिष्ठ उपाध्यक्ष पोखरेलले अध्यक्ष ओलीले भण्डारीको नवीकरण भइसकेको सदस्यता खारेज गरेको, मदन भण्डारीले प्रतिपादन गरेको जनताको बहुदलीय जनवाद जबजलाई कमजोर बनाउने गरी गतिविधि गरेको निष्कर्ष निकाल्दै फरक प्रतिवेदन प्रस्तुत गर्ने तयारीमा छन्। च्यासलमा रहेको एमाले पार्टी कार्यालयले भण्डारीको सदस्यता नवीकरण रोकेपछि उनले थापा गाउँमा छुट्टै सम्पर्क कार्यालय खोलेर त्यहीँबाट राजनीतिक गतिविधि गरिरहेकी छन्।